ऊर्जा मन्त्री जस्तो दिउँसै रात पार्ने पापीलाई संयुक्त बृहत जनआन्दोलन गरेर नहटाउने हो भने देश डुब्नेछ। त्यस्तो दृष्टि व्यक्तिलाई हटाउने काङ्ग्रेस पार्टी अथवा प्रधानमन्त्री हो, तर उनीहरूले हटाउन छाटकाट देखिएन, बृहत जनआन्दोलनको अन्तिम उपाय देखियो भन्ने यो स्ट्याटस लेख्नु भएको चाहिँ महावीर पुनले। अब कमेन्ट पढौँ है। लौजा दाईलाई रिस उठेछ, ठोक्ने हो अब दाई। चिरञ्जीवी घिमिरे लेख्नुहुन्छ, महावीरज्यू हजुर आफ्नो अभिमानमा लाग्नु, कसैको व्यक्तिगत रूपमा गाली गर्नु शोभा देखिँदैन भन्ने लेख्नु भएको छ उहाँले। जयमानजीले लेख्नुहुन्छ, हो डाक्टर साहब। लोकेन्द्र चोङब्याङले लेख्नुहुन्छ, नेतृत्वको लागि तयार हुनुहोस् महाशय, सही कुरो लेख्नुभयो। दिलीप शर्माले लेख्नुभएको छ एक्ज्याक्टली। जय तामाङले लेख्नु भएको छ, सबै मिलेर लुटेर देश र जनतालाई राष्ट्रलाई खाने भन्नुभएको छ। कुमार गुरुङ you're right लेख्नु भएको छ भने जगन्नाथ दाहालले सहमत। सुदीप गेवालीले तिनटै बुढाले लखेट्नुपर्छ, यो ऊर्जा मन्त्री प्यादो मात्र हो भने। कुमार चुन्नु शाहले लेख्नुहुन्छ, 14 वर्ष जेल, 2 लिटर तेल, 8 क्लास फेल, भिउटाहरूको खेल, भ्रष्टाचारीसँग खान्छ मेल, 70 वर्षमै दुईवटा मृगौला फेल भनेर लेख्नु भएको छ उहाँले। अझै तल पनि केही लेखिरहनु भएको छ, त्यो पनि म केही क्षणपछि म भन्ने छु। चलाउँछु भन्थ्यो जनकपुरको रेल, रहेछ देश ध्वस्त बनाउने खेल भनेर लेख्नु भएको छ उहाँले। रस्ता गाई लेख्नु भएको छ, महावीर पुन सन्दुक रोहित र कुलमान घिसिङको नेतृत्व यो देशको आवश्यकता छ, अब ढिलो नगरौँ भनेर। अमित गुरुङले एग्री गर्नुभएको छ महावीर पुनज्यूको कुरो। र युनिस चापागाईले लेख्नुहुन्छ, जेठ 15 गते साथ दिनुहोस् न भनेर, अवस्था बदल्न व्यवस्था बदल्न जेठ 15 गते काठमाडौँ जाउँ भनेर राजाको फोटोसहित उहाँले यो व्यवस्थाप्रति असन्तुष्ट देखाउनु भएको छ र जनआन्दोलनको चाहिँ घोषणा गर्नुपर्छ है भनेर लेख्नुपर्छ। विष्णु घरतीले लेख्नुहुन्छ, छेत्रीले गाउँ बस्ती बस्तीबाट खेद्नुपर्छ यी दलहरूलाई, यी पुराना पार्टीको मात्र हो र नेपाल आउनुहोस्, हामी सबै मिली नयाँ नेपाल निर्माण गरौँ। उहाँ कतै विदेश हुनुहुन्छ, मलाई लाग्छ आर्मी हुनुहुन्छ होइन। गेङ्सो घार्ती मगर लेख्नुहुन्छ, अब यहाँ एमाले काङ्ग्रेसका झोलेहरू आउनुहुन्छ अनि ग्याल पेल्नुको लागि कमेन्ट्सहरू हेर्दै जाऊ है गाइज, म पनि कमेन्टहरू नै पढिराखेको छु है। प्रमोद युनिटी लेख्नुहुन्छ, जनता भेडा छन्, यिनका टाउका मुते पनि बाको अमृत भनेर चाटेर खानेछन्, विश्वमा कहीँ नभएको नालायक जनता भएपछि यही हो देशको हालत भनेर प्रमोद युनिटीजीले लेख्नु भएको छ। परिवर्तनको लागि खबरदारी लेख्नुहुन्छ, उठ्नुपर्छ अब सबै, म पनि आउँदैछु महावीर पुन सर, उहाँ पनि कतै विदेश हुनुहुन्छ होला, त्यसले गर्दा म पनि आउँदैछु तपाईँको सपोर्ट गर्न भनेर लेख्नु भएको छ। अल फोटो कलेक्सनले लेख्नुहुन्छ, यी मरेका नेपाली जनताले देश डुब्न त के देश बेचे नि मतलब छैन भनेर लेख्नुहुन्छ भने परिवर्तनको लागि खबरदारी फेरि लेख्नुहुन्छ, उठ्नुपर्छ अब सबै, म पनि आउँदैछु महावीर पुन सर, कतै विदेशदेखि आउँदै हुनुहुन्छ। अनि फेरि अर्काले रिकमेन्ड गर्नुहुन्छ अल फोटो कलेक्सनले, यी मरेका नेपाली जनताले पनि सहमत लेख्नु। उमेश कन्दना चुक्सा लेख्नुहुन्छ, नेपाली जनता यदि सचेत भइदिने हो भने ती एमाले काङ्ग्रेस माओवादी राप्रपा छोडेर आउने नयाँ पार्टीलाई एक भएर सहयोगमा 84मा जुट्ने यदि हो भने तिनैहरूको धन सम्पत्ति कब्जा गरेर देशलाई लागेको ऋण र लाखौँ गरिबको घर पनि बनाउने पैसा आउने थियो र देशले नै मुहार फेर्ने थियो भनेर लेख्नुहुन्छ भने दाइ म पनि तयार हो कामको लागि होइन, भ्रष्ट खेदाउन सबैको एकबद्धता आज आवश्यकता, सबै लागेको भ्रष्टाचार खेदाउन भनेर लेख्नुहुन्छ भने मैले चाहिँ मेसराङ्गाले लेख्नुहुन्छ सही हो। सन्तराम विष्टले लेख्नुहुन्छ 100% कुन ठाउँमा आउनु पर्यो भन्नुहोस् भनेर लेख्नु भएको छ भने कृष्ण गिरीले लेख्नुहुन्छ बाजे गडायो नि। श्याम पञ्चमीले लु सुरु गरौँ, उसको घर म सदाको लागि बिजुली बन्द गरौँ, उसको तिन पुस्ते सबैको घरमा बन्द गरौँ भनेर उहाँले पनि असन्तुष्टि ऊर्जा मन्त्री र अहिले प्रबन्धकलाई चाहिँ विद्युतको प्रबन्धकलाई असन्तुष्टि पोख्नु भएको छ सामाजिक सञ्जालमा भने इन्द्र मगर लेख्नुहुन्छ अब सुरु गरौँ है हजुर भनेर। अर्जित घिसिङ तामाङले म त रेडी छु सर भनेर लेख्नु भएको छ भने शङ्कर प्रधानले लेख्नु भएको छ पर यिनी भ्रष्टाचारहरू भन्ने उहाँ छ भने प्रेम एकदम सही भने छत्र काईले पनि सही भन्ने लेख्नु भएको छ। भने बालकुमार खालिङले सुरु गरौँ जनआन्दोलन जागौँ भनेर लेख्नु भएको छ भने खत्री टेकले पनि सुरु गर्नुपर्छ है भनेर उहाँले पनि साङ्केतिक रूपमा सुरु नै गर्नुपर्ने यिनी भ्रष्ट नेताहरूलाई खेदाउनलाई भनेर लेख्नु भएको छ भने तुलसी पुरुषले लेख्नु सुधा कुरुष्ट सिधा कुरा प्रष्ट विचार। जब महावीर पुन्ज्यूलाई यस्तो भनिरहनु भएको छ भने जगत तामाङले लेख्नुहुन्छ काङ्ग्रेस एमाले बाहेक सबै यो सरकारदेखि दिक्क भइसक्यो। भोला विश्वकर्मा लेख्नुहुन्छ सत्य हो। निल सुवेदीले लेख्नुहुन्छ कि एउटा रकेट बनाऊ काका सिंहदरबार हान्नु पर्यो, उहाँले चाहिँ जोक गरिरहनुहुन्छ किनकि गिरिराज दवाडी लेख्नुहुन्छ डाक्टर साहब आविष्कार केन्द्रमा मात्र अर्जुन दृष्टि गरौँ, किताबलाई साधन बनाऊ, अहिलेको जस्तो घृणित राजनीति नगर्लौँ, लक्ष्य बढालिँदा घाटा हुन्छ भनेर लेख्नु भएको छ भने बेलबहादुर कार्की लेख्नुहुन्छ एकदम सही विचार। टेके सयात्री लेख्नुहुन्छ यो पापी दुष्ट र भ्रष्टहरूले रचरच गरेको देश हो, यहाँ बोल्नेलाई भुजो लगाइन्छ, नबोल्ने लाटो भइगयो र यिनीबाट केही आशा छैन भनेर उहाँले पनि अहिलेको नेतृत्वप्रति असन्तुष्टि जनाइरहनु भएको छ भने हरि क्रेङ्गे लामा पनि भन्नुहुन्छ उसँग धेरै पैसा छ रे, बिट्टो दरो बुझेको रे, अनि के निकाल्थ्यो र डाक्टर साहब भनेर लेख्नु भएको छ। ऋषिका तामाङ लेख्नुहुन्छ कि काले काले मिलेर खाउबाल भन्थ्यो केपी डट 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 डटले भनेर लेख्नु भएको छ भने किशोरजङ राईमाझी लेख्नुहुन्छ भ्रष्टहरू दलालहरू बिचौलिया हत्यारा सबैलाई देश निकाला नगरेसम्म देश बन्दैन भनेर। त्यसपछि छत्र कार्कीले लेख्नुहुन्छ सत्य। मोहन श्रेष्ठले अब सुरु गरौँ भनेर लेख्नुहुन्छ भने रमेश विकल्पले पनि सहमति जनाउनुहुन्छ। आलले भन्नुहुन्छ सही भन्नुभयो, उहाँले पनि यसमा सहमति जनाइराख्नु भएको छ भनेपछि मोहनजी मगरले लेख्नुहुन्छ उहाँको स्ट्याटस हेर्दा सामान्य जस्तो लागे पनि कुरो चाहिँ बहुत गम्भीर छ भनेर लेख्नुहुन्छ भने सिरुन केसी लौ अगुवाई गर्ने कि दाजु भनेर उहाँलाई चाहिँ यो आन्दोलनमा चाहिँ अगुवाई गर्नका लागि सोध्नु भएको छ भने सुख लिङ्गदेन लेख्नुहुन्छ 100% सर, सामाजिक सञ्जालमा आक्रोश मात्र पोखेको देखियो, सार्थक परिवर्तनको लागि पहल गरेको कसैले पनि देखिएन भनेर सुख लिङ्गदेन लेख्नुहुन्छ। भनेपछि अनि अर्को कसले नेतृत्व लिने कसले जस लिने भन्ने कुरामा मात्रै दोधार देखिन्छ। वास्तवमा अहिले चाहिँ जस लियो एकजनाले भन्ने मात्रै भएर यति भएको हो। निरञ्जन थापा लेख्नु देशभरिबाट एकैपटक सुरु गर्दा राम्रो होला भनेर उहाँले नेपालव्यापी चाहिँ आन्दोलनको लागि चाहिँ उहाँले पनि एग्री गर्नुभयो। यो मटन काजी र भट्ट काजी कता गए भनेर अर्जुन शर्माले लेख्नुहुन्छ। सारू मगर लेख्नुहुन्छ आन्दोलनको कसले गर्ने, युवा झोले बुढाबुढी हिँड्न सक्दैनन्, बालबच्चा यस्ता कुरोमा केही बुझेकै छैनन् भनेर सारू मगरले लेख्नुहुन्छ। जीएन अधिकारीले लेख्नुहुन्छ लौ न हजुर यति त गर्नु पर्यो। हर श्रेष्ठले लेख्नु सङ्घर्ष श्रेष्ठ नेतृत्व गर्नुहोस् हामी उठ्छौँ भनेर लेख्नु भएको छ। पोजिटिभ भाइबले लेख्नुहुन्छ हान्दै हुन्छ भनेर जीवन मगर लेख्नु, केपी लेख्नुभएछ। त्यसपछि मैले पढेन। श्यामराज लामा लेख्नुहुन्छ उनीहरूसँग पैसा छ, जनता बिकाउँछन्, कहाँबाट आन्दोलन सफल होला, हुँदैन, त्यो पनि ठिकै लेख्नुभयो। दिपकजीले पनि त्यही लेख्नुहुन्छ। भनेपछि स्ट्रगल जय जेरो रायले लु ढिला गर्नु हुन ठग भ्रष्टाचारीलाई टुडी खेलमा लगेर जनताको माझ अगाडि राखेर भकुन्डो खेलाउनु पर्छ भनेर लेख्नुहुन्छ। भनेपछि उहाँले पनि भुकुन्डो देखाउने विचारमा हुनुभयो उहाँ नेताजीहरूले। दिपक तुलाधार लेख्नुहुन्छ अस्तिको आन्दोलन पनि भएको हो दाजु, तर सुनवाई भएन, सुनाइ त कहिले पनि हुँदैन, यो पनि सही हो भनेर देवेन्द्र सोधारी लेख्नुहुन्छ भने मनोज सिंहले धामी लेख्नुहुन्छ कडा आयो है। र सुब्बा लेख्नुहुन्छ कि अब चाहिँ धैर्यताको सीमा पार गर्न लागिसक्यो है भनेर उहाँले लेखिदिनु भएको छ। भनेपछि सुमन सिग्देल लेख्नुहुन्छ कि अब थालनी गर्नुपर्छ र रवि किरण अधिकारी लेख्नुहुन्छ लौजा दाइलाई रिस उठेछ, ठोक्ने हो अब दाइ, ठोक्न त ठोक्ने नै हो नि, लाइक ठोक्ने, कमेन्ट ठोक्ने, अनि त्यसपछि सेयर ठोक्ने गरिदिनु होला। यति काम गरिदिनु भने तपाईँहरूलाई यस्तै यस्तै खालका भिडियोहरू फेरि पनि मैले बनाउँदै जानेछु र तपाईँहरूले सुन्न पाउनेछ। हस्त धन्यवाद। आजलाई यही नै। श्री स्वस्थानी इति शिराय नमः।